हेलो अनि स्वागत छ मेरो एनदर भ्लग नयाँ भिडियोमा। अनि अहिले चाहिँ म ट्याक्क लाएर हिँडेर जान लागिरहेको छु यता पोखराको। म बिहान निक्लिनँ, के भन्छ त्यसलाई, डेविस फल्ससम्म पुग्नु पर्ला भनेर सोचिरहेको छु, किनकि दिनभरि सुत्दा सुत्दा वाक्क लाग्यो। अनि त्यही भएर अहिले हिँडेर जाँदैछु। शीतल शीतल छ। बिहान निक्लिनँ, बिहान चाहिँ मोबाइलमा चार्ज पनि थिएन, अनि चार्ज गरेँ। बेलुका चार्ज गर्नुपर्ने, बेलुका फेरि निन्द्रा लगाइहाल्यो, घुप्लुक्क सुतिहालेँ, थकाइ लागिरहेको थियो, त्यही भएर चार्ज गरिनँ। सो अहिले चाहिँ म हिँड्दै जान लागिरहेको छु। बाटो चाहिँ यही हो। वेदर पनि एकदम ठिक छ, सबै कुरा पर्फेक्ट छ। अनि त्यही हो। सो अहिले चाहिँ म यहाँ तल छु पुलमा, अनि यताबाट चाहिँ लोत घाम आइरहेको छ। अनि गाडीले झन्डै उडाइदिने यार, कस्तो गाडी रहेछ। पुलमा छु, यताबाट घाम आइरहेको छ। अनि ऊ त्यहाँ माथि छ नि, ऊ त्यो हो त्यो मन्दिर, मान्छेहरू घुम्न जाने मन्दिर पनि हो त्यो। अनि यतापट्टि त्यहाँ शिवको पनि थियो, कता पुग्यो, आऊ त्यहाँ हो त्यो मन्दिर पनि शिवको मन्दिर हो, पुम्दीकोट कि के भन्छ त्यसलाई। त्यहाँ घुम्न आउनुहुन्छ त कता कताबाट। पहिला हामी त त्यो बन्दाको त्यो बन्दा फेरि नै हामी त बनिरहेको बेलामा हामी घुम्न गएको थियौँ। यहीँ आउँदा फेरि हो 2-3 वर्ष अगाडि, त्यो बेला चाहिँ बनिसकेको थिएन टोटली। अहिले चाहिँ पुरै बनिरहेको छ अरे, त्यहाँ बनिसक्यो अरे। अहिले चाहिँ धेरै राम्रो छ अरे पहिलाको भन्दा भन्छन्। के हो पनि अब घुम्न जानुपर्छ टाइम मिलाएर। पौडी सौडी नि खेल्न मिल्छ यहाँ। ऊ त्यता नुहाइरहनु भएको छ अन्डीहरू। त्यही हो। अब यहाँबाट फेरि एकछिन उकालो चढ्न पर्ने हुन्छ म। अनि त्यसलाई चाहिँ के भन्छ यसलाई, फुस्रे खोला कि फुस्रे खोला यस्तै समथिङ के भन्दो रहेछ। त्यहाँ अघि मैले पढाएको थिएँ अलिकति बोर्डमा, पुरै पढिनँ। त्यही हो। अब यहाँ अगाडिबाट म यस्तो उकालो चढेर जानुपर्ने हुन्छ क्या माथि। एक्लै छु, कोही पनि छैन। अनि ठिक छ अहिले। अलि दिउँसो निक्लेको भए त घामले पोलेर बस्न खानै हुन्थेन होला। अहिले चाहिँ ठिक छ, फेरि घाम पनि छैन त्यति, घाम छ तर पोल्ने खालको चाहिँ छैन त्यस्तो। सो अब म यहाँबाट उकालो चढ्नुपर्ने हुन्छ। यही उकालो हो। यो उकालोमा म यहाँ भिनाजुसँग बाइकमा आउँदाखेरि हुन्छ नि यस्तो स्पिड, त्यो पुरै हातै छोडेर यो उकालोबाट झारेको क्या, झार्नु भएको छ क्या बाइक, डरै लाग्दो तरिकाले डेन्जर चलाइदिने बाइक चाहिँ। उकालो यस्तो छ। यताबाट माथिबाट जाँदाखेरि त खासै केही पनि लाग्दैन, जब उता त्यो यता माथि चढ्दाखेरि चाहिँ केही पनि लाग्दैन, उता उकालोबाट चाहिँ तल आउँदाखेरि चाहिँ क्या डर टाइपको फिल हुन्छ क्या, त्यस्तो हुन्छ। पुरानो पुरानो स्कुटर त्यहाँहरू धुवा फाल्छ, त्यही भएर अलिकति नयाँ लिएर आउनुपर्छ यस्तो ठाउँमालाई चाहिँ, यस्तो ठाउँको लागि चाहिँ। उकालोको भ्यू चाहिँ माथिबाट पनि हेर्नु होला है त, गाडी त आएन नि। यो भयो होइन, यहाँबाटै यस्तो छ क्या। हिँड्दा हिँड्दा आधी थाकिसक्यो अहिले यहीँ, अझै वहाँ पुग्नुपर्छ हिँडेर। हिजो जुन त्यहाँबाट चढेको थियो नि हामी, गाडी चढेर आएको थियो, त्यहाँ पुग्नुपर्छ हिँडेर। अझै फर्किँदाखेरि त बेलुका हुन्छ होला। एक्लै छु, तानेर लैदियो भने कसैले ल्याङ हुन्छ। हिँड्दा हिँड्दा आधी मासु घट्न लागिसक्यो, नभएको मासु पनि। अझै उकालो खतम हुँदैन, अझै उकालो छ हौ। एउटा बाइक कार चाहिँ चाहिन्छ क्या। छोरेपाटन भन्दो रहेछ यसलाई। सपनाको मायालु आयो। बाइक चाहिँ बेस्ट है फेरि, साउन्ड हेर्नु न, छ्याक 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 बुटु टुटु टुटु गर्छ। अब चाहिँ उकालो सक्यो कि भन्ने चाहिँ छ, अब त्यही पनि के हो अझै थाहा छैन होइन। अझै अगाडि यस्तो छ, तर ठाउँ चाहिँ यो फोहोरहरू भएन भने चाहिँ अझै क्लिन हुन्थ्यो होइन। वातावरण चाहिँ अलिकति हुन्छ नि पिस नै छ, पिस भन्नाले त्यस्तो पनि होइन, यो त अलिक भित्र भएर नि होला, पल्युसन पनि धेरै छैन। अनि यताउता हेर्दाखेरि पनि क्लियर नै देखिरहेको छ कि, तर फोहोरहरू चाहिँ अलिकति छ है।
यसको चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ, अझै राम्रो हुन्छ। त्यही हो। अहिलेलाई चाहिँ भनी फाइनली उकालो खत्तम भयो, उकालो चाहिँ छैन अब। अब यहाँनिर चाहिँ एउटा ग्राउन्ड रहेछ, अनि यहाँनिर फुटबल सुटबल भइरहेको छ। अनि त्यो लामाको ड्रेस लाउनेहरू हुन्छ नि, उनीहरूलाई के भन्छ मलाई थाहा छैन, तर त्यो मान्छेहरू पनि हुनुहुन्छ। अनि यहाँनिर सानो यो छ मन्दिर, के मन्दिर हो यो थाहा भएन। श्री नामगेल बुद्ध मन्दिर, नामगेल बुद्ध मन्दिर रहेछ। विद्यालय क्षेत्र ड्राइभ सोलो अरे। अनि यहाँनिर फुटबल भइरहेको छ, सबजना खेलिरहनु भएको छ। यता सपना गयो, कहिले किन्ने होला त्यो कपडाले मात्रै ढाकेको रहेछ, ज्यान त सबको खतरा खतरा रहेछ। यहाँ ग्राउन्ड रहेछ, यहाँ चाहिँ यसो फुटबल सुटबल हान्ने त्यही हो। अब आउन लाग्यो डेविस फल पनि जस्तो लाग्छ। ल अहिलेलाई चाहिँ म ट्याक्क यहाँ डेविस फल आइसकेको छु। अनि यहाँ मान्छेहरू हुनुहुन्छ अझै पनि घुम्नलाई आइरहनु भएको छ। अनि नजारा चाहिँ अहिले यस्तो छ यहाँको। अस्ति नै आउँदा चाहिँ यहाँ पानी थिएन, अहिले चाहिँ पानी सानी छ। यहाँको नजारा यस्तो छ अहिले। त्यहाँ उतापट्टि चाहिँ टिकट लिने ठाउँ चाहिँ उतापट्टि हो, त्यहाँ लाइनमा हुनुहुन्छ अझै पनि। बेलुका बेलुका शीतलमा घुम्न मजा आउँछ नि। यहाँ बाहिर गर्मी हो, त्यहाँ फेरि भित्र छिर्यो भने चाहिँ चिसो हुन्छ फेरि भित्र चाहिँ। फेरि यहाँबाट है मान्छेहरू। अनि गुफा जाने चाहिँ अझै तल गएर जानुपर्छ, उता मान्छे नै मान्छे। अनि गल्ली पनि त्यस्तै छ यहाँ। अब यहाँबाट उति गल्लीमा निक्ल्यो भने ठ्याक्क बाहिर निक्लिनु मिल्छ, बाहिर निक्लेर अनि यताबाट लाग्ने हो। नलिने केही पनि, नो मनी, मनी छैन अहिले, सो केही पनि नलिने अहिलेलाई। अनि यता टुरिस्टहरू हुनुहुन्छ, अब टुरिस्टहरू आउने ठाउँ नै हो यो, अनि त्यो हुने त भइहाल्यो नि होइन। गेट हो यहाँ चाहिँ। अनि हामी गाडी चढाएको थियो नि हिजो, गाडी चढाएको चाहिँ उताबाट हो। म फेरि घुम्दै अनि त्यहाँ बाहिर बसेँ एकछिन, बाहिर बस्दा पनि झ्याउ लाग्यो, घाम थियो, घामले पोल्यो। अनि त्यो बाटोमा त्यो आवाज सुनेर के बस्नु भनेर यसो अलिकति पिस हुन्छु एकछिन भए पनि भनेर मन्दिरभित्रै आएर बसेको छु। अनि यो मन्दिरलाई चाहिँ खास कहाँ हो देखाएको थिएँ यार अघि मैले मन्दिरको नाम देखाएको थिएँ, नामै बिर्सेँ फेरि। गुप्तेश्वर महादेव गुफा, गुप्तेश्वर महादेव गुफा भन्छ क्या यसलाई खासमा। अनि यहाँ चाहिँ माथिबाट झर्ना छ एउटा, त्यसलाई के छाँगे झर्ना भन्छ, तिन छाँगे झर्ना कि यस्तै के भन्छ समथिङ। पानी आएर अनि यहाँनिर एउटा गुफा छ, त्यो गुफामा जम्मा हुन्छ। अनि त्यही हेर्नको लागि मान्छेहरू भित्र जान्छ। बढी चाहिँ अलिकति हुन्छ नि बाहिरको मान्छेहरू नै आइरहनु भएको हुन्छ। अनि एकचोटि आउने दुईचोटि आउने मान्छेहरू पनि नेपालकै हामी जस्तो मान्छेहरू पनि आइरहनु भएको हुन्छ यहाँ हेर्नलाई, घुम्नलाई, टाइम स्पेन्ड गर्नलाई होइन, त्यही हो। अनि अझै पनि स्टिल यहाँनिर फोटोसोटो भइरहेको छ। टाइम 5 बजिसक्यो होला, अघि नै म आउँदा फेरि नै 4:30 भइसकेको थियो। मान्छेहरू अझै पनि गुफामा पस्ने भइरहेको छ। शीतल छ नि त यति बेला, यति बेला लोकल एरियाको मान्छेहरू पनि यसो माइन्ड फ्रेस गर्नलाई आउनुहुन्छ। अहिलेलाई चाहिँ म अब यहाँबाट निक्लिन्छु। अब निक्लिने बेला पनि भयो होइन, रात पर्न लाग्यो। अब राति त के देखाउने हो र, अब कि लेक साइडतिर गयो भने हो देखाउने कुरा अहिले। अब तर यहाँ मान्छे अनेक मान्छे आइरहेको छ, कुन कुन भाषा बोलिरहेको छ भने मलाई थाहा छैन हौ। कोही आउँछ कस्तो भाषा बोल्छ, तामिल सामिल बोले हो कि तेलुगु बोले हो, केही थाहा छैन मलाई त। यही छ यहाँको नजारा अहिले बेलुकाको। अब चाहिँ ठिक्क चिसो, चिसो भनेर त्यस्तो चिसो पनि होइन, तर ठिक्क छ, त्यस्तो गर्मी पनि छैन चिसो पनि छैन। अनि यहाँनिर फुटबल भइरहेको छ। अघि नै आउँदा पनि हुन लागिरहेको थियो, अघि नै वामअप स्वामअप भइरहेको थियो। अहिले चाहिँ यहाँ पुरै खेल नै भइरहेको छ। अनि ठिक्क छ अहिले चाहिँ फुटबल खेल्न सक्ने छ, गर्मी छैन। फुटबल खेल्नेलाई चाहिँ गर्मी होला, फेरि पसिना ससिना आउला, तर ठिक छ अहिलेलाई। ठाउँ चाहिँ यतापट्टि यहाँनिर चाहिँ कफी सफी चिया सिया खाने ठाउँ होला। ठाउँ चाहिँ पिस छ यतापट्टि चाहिँ रेस्टुरेन्ट रहेछ। अनि यतापट्टि पनि उता माथि सायद केही होला त्यहाँ पनि। ठाउँ चाहिँ पिस छ। अलिकति मनी चाहियो, पैसा भयो भने चाहिँ आएर टक्क हुन्छ नि बसेर, अनि गर्लफ्रेन्ड पनि हुनु पऱ्यो, टक्क आएर बसेर खान सकिन्छ। त्यही हो, सबैजना अलिकति जोडी जोडी नै भएर आउनुहुन्छ।
सो अलिकति जोडी भएको मान्छे नै आउँदाखेरि बेस्ट हुन्छ यस्तो ठाउँमा। एक्लै गएर खाँदाखेरि जोडीमा खाएको जस्तो मजा आउँदैन। त्यही हो मेरो सजेसन सबैलाई। सो बेलामा जोडी बनाउनु पर्छ। बेलामा भने फेरि 13 वर्षमा बनाएर 14 वर्षमा बिहे गर्नु चाहिँ हुँदैन। 15 वर्षमा बालबच्चा हुनसक्छ होइन, त्यो कुरा ख्याल गर्नुपर्छ। म जस्तै सोझो हुनुपर्छ हेर्दाखेरि पनि अनि रियलमा पनि है। के छ केटा हो? ल ठिक छ, ठिक छ अरे। भ्लग बनाउँदै सुरज परियार हो, त्यही हो। अनि मैले सब्सक्राइबर पनि भेटेँ, बढ्छ कि अब एक दुईजना यसो, त्यही पनि होइन। अहिले चाहिँ म अब कति हिँड्नु भनेर बसिरहेको छु यहाँनिर। यो के चोक हो, रेस्टको लागि यसो रेस्ट गर्दैछु। अनि यतापट्टि चाहिँ फेरि सनसेट छ अहिले, डुब्न लागेको सनसेट त्यो छ यतापट्टि चाहिँ, बवाल देखिरहेछ। ठिक छ, यस्तै हो। अब ओह्रालो सुरु भयो यहाँबाट। ओह्रालो झर्नको लागि स्टामिना जम्मा गर्दै थिएँ म। टक्क पारेर अहिले म पुलमा आइपुगेको छु। अनि ट्याक्क घाम डुब्ने बेला रहेछ, कस्तो दामी देखिरहेछ कि त्यो डाँडा, हेर्नु न, बवाल देखिरहेको छ त्यो डाँडा। शीतल छ मौसम, हावा चलिरहेको छ आनन्दले। कुल भयो बल्ल। अब फेरि उकालो चढ्नुपर्छ यहाँबाट, यत्रो उकालो माथि अघि आएको ठाउँमा झ्याउ छ, यताबाट ओह्रालो झऱ्यो यता उकालो चढ्नुपर्छ। मासु नै छैन जिउमा, अब नभएको मासु नि के, म त हड्डी नै झर्छ होला खिएर। सो फाइनली उकालो चढ्दा चढ्दा फेरि स्यासै भइहाल्यो। उकालो चढेर अब म घर पनि आइपुग्न लागिसकेँ। त्यही हो आजको लागि, कहीँ जानु पनि थिएन, केही पनि थिएन, तर यतिकै के बसिरहनु भनेर निक्लेर सानो भिडियो भए नि बनाउँछु भनेर निक्ले हो म। सो भिडियो बनिहाल्यो, हेर्नु होला, इन्जोय गर्नु होला, त्यही हो, सपोर्ट गर्नु होला। Keep loving, keep supporting, like comment share गर्नु नभुल्नु होला। हस् त, माया छ सबैलाई, बाई बाई,